नमस्कार, नेशनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता नयाँ भिजन, देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्तो व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जसले आफ्नो समाज मात्र नभएर, आफ्नो परिवार मात्र नभएर यो देश र विश्वलाई नै एउटा परिवर्तनशील बनाउनको लागि लागि परिरहनु भएको, अहोरात्र खटिरहनु भएको साहित्यकार हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ। हजुर, देबेन्द्र पौडेलजी, नयाँ शक्ति नेपालको संगठन विभाग प्रमुख देबेन्द्र पौडेलजीलाई आज हामीले निम्ता गरेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
खास गरी अब देशको परिस्थिति जटिल, अलिकति शोचनीय बनेको हुँदाखेरि फरक प्रकारको रस, रङ र शैलीसहितको पार्टी बनाऊँ, त्यो खालि पार्टी आन्तरिक रूपमा मात्रै पार्टीको काममा मात्रै व्यस्त नहुने गरी देश र जनताको पक्षमा केही न केही भूमिका निर्वाह गर्न सकोस्, त्यो अपेक्षासहित पार्टी निर्माणको काममा नै बढी व्यस्त छु।
यहाँ त संगठन विभाग प्रमुख पनि हुनुहुन्छ, संगठन त बनाउनै पर्यो, त्यसको लागि त व्यस्त हुनै पर्यो। तर नयाँ शक्ति नेपाल के को लागि जन्म भएको हो र हामी सर्वसाधारण जो हुनुहुन्छ उहाँले के फिल गर्न सकिन्छ नयाँ शक्तिबाट?
अब खास गरी हामीले यो गत सालको आर्थिक चित्र, राजनीतिक सामाजिक चित्र र जनताको नागरिकको सुरक्षाको चित्र देशको हेर्दाखेरि अत्यन्तै कहाली लाग्दो र विकराल हामीले पायौँ। यद्यपि हक अधिकारको निम्ति अधिकार प्राप्तिका कतिपय प्रसङ्गहरूसित सम्बन्धित रहेर नेपालमा धेरै आन्दोलनहरू पनि भए, पार्टीहरू पनि गठन भए, अहिले पनि ती पार्टीहरूको श्रृङ्खला निरन्तर रूपमा रहेको छ। तर अबको देशको बाटो त्यसले मात्रै पुग्दैन। त्यसकारणले फरकपन, फरक पहिचान र फरक शैली सहितको एउटा वैकल्पिक धारा जसले झन्डै हाम्रै जीवनमा, हाम्रै समयावधिमा खास गरी केही न केही यो जनतालाई रोजगार र समृद्धिको बाटोमा पनि अगाडि बढाउनलाई सहयोग पुगोस् भनेर हामीले एउटा वैकल्पिक धाराको रूपमा यो पार्टी सोचेका छौँ। मुख्यतया गत सालको आर्थिक चित्रको जो मैले प्रसङ्ग भने 0.7% मात्रै आर्थिक वृद्धि दर हामीले पायौँ, जबकि बङ्गलादेशको समेत चाहिँ 7% आर्थिक वृद्धि दर छ। झन्डै 8देखि 10% निरन्तर दशौँ वर्षदेखि चाइनाको आर्थिक वृद्धि दर छ र झन्डै चाहिँ 5देखि 6% चाहिँ आर्थिक वृद्धि दर लगातार झन्डै एक दशकको चाहिँ भारतको हामीले पायौँ। भुटानको चाहिँ भारत र चिनको भन्दा पनि राम्रो हुँदै गएको छ देश सानो भएर पनि, र हाम्रो 0.7 कसरी भयो होला? 1% पनि आर्थिक वृद्धि दर, जबकि राष्ट्र बैङ्कले 5% प्रक्षेपण गरेको थियो। यो हाम्रो देशको अवस्था हो। र 51 लाखभन्दा बढी नेपालीहरू अहिले पनि विदेशमा रोजगारको निम्ति गएका छन्। यद्यपि त्यसको सकारात्मक पक्ष भनेको रेमिटान्स आएको छ, तर फेरि पनि त्यसको नकारात्मक पक्ष भनेको फेरि के हो भनेदेखि नेपालीहरूले आफ्नै देशमा श्रम गर्न, आफ्नै देशमा पसिना बगाएर जीविकोपार्जन गर्न नसकेर बाहिर अरू देशमा अपमानित भएर जानु भनेको नितान्त चाहिँ फरक प्रकारको एउटा अपमानताको श्रृङ्खला हो।
हजुर सर। के अरे त्यहाँ गुम्बा देख्नुभयो? गुम्बा
त्यसो भएको हुँदाखेरि यसलाई बदल्नु छ हामीले।
गुरुङ गुम्बा, गुरुङ गुम्बा त्यहाँबाट भित्र भन्दाखेरि
सुरक्षाको हिसाबले पनि, यो भूकम्प पछिको जुन पुनर्निर्माणको प्रसङ्गको हिसाबले पनि जे सम्भावना थियो, खास गरी अन्तर्राष्ट्रिय समुदायले झन्डै 6 अरब बराबरको चाहिँ मूल्य बोले, 6 खरब बराबरको, तर फेरि पनि त्यसको पुनर्निर्माणको कुरा हामीले हेऱ्यौँ भनेदेखि ठोस र मूर्त रूपमा कहीँ भएको हामीले देख्दैनौँ।
गुरुङ परिवारका नारायण केवासी नै एउटै त्यो गुरुङ गुम्बाबाट अलिकति भित्र आएपछि न्युज एलियम.कमको कार्यालय छ।
त्यसो भएको हुँदाखेरि यी सबै चिजहरूलाई हामीले मध्यनजर गर्दाखेरि राजनीतिक नेतृत्व परिपक्व हुन सकेन। अब हामी हुन सक्छौँ सक्दैनौँ भविष्यको कुरा हो, तर हुनुपर्छ भन्ने मान्यतासहित हामीले चाहिँ पहिला जुन पार्टीमा जहाँ थियौँ ती पार्टीले त्यहाँ छोडेर हामीले वैकल्पिक धाराको रूपमा यो काममा लागेका हौँ।
मान्यता भन्ने गर्छन् डाक्टर बाबुराम भट्टराई, पुरानो जुन शक्ति थियो माओवादीको, त्यसबाट छाडेर चाहिँ नयाँ शक्तिमा जानुभयो, नयाँ शक्ति निर्माण गर्नुभयो, आर्थिक क्रान्तिको कुरा उठाउनुभयो। तर उहाँले 10 वर्ष जनयुद्धमा जुन 17,000 भन्दा बढीको चाहिँ शहादत प्राप्त गरे, त्यसको जस लिनुपर्छ भनेर चाहिँ त्यता गएको भन्ने पनि कुरा सुन्नमा आउँछ नि, के हो यस विषयमा?
अब त्यसरी सोच्नु चाहिँ खास गरी बाबुराम भट्टराई र यो नयाँ शक्ति र खास गरी गतिशील विचार अगाडि बढ्न चाहनेहरूलाई अवरोध गर्ने प्रवृत्ति, चिन्तन र शैलीको एउटा प्रचारको रूपमा मैले व्यक्तिगत रूपमा बुझेको छु। व्यक्तिगत रूपमा कसैलाई आरोप नगरौँ, कसैले भन्लान्, किनभने बच्चा कस्तो जन्मियो भन्ने कुरा हुन्छ। बच्चा जन्मिने ठाउँ कस्तो थियो भनेर कसैले समीक्षा गर्छ, गर्दैन। त्यसो भएको हुँदाखेरि के काम गर्दैछौँ भन्ने कुरा अहिले हालको कुरालाई बुझ्नुपर्छ। र हिजो माओवादी आन्दोलन मलाई सोध्नुहुन्छ भनेदेखि त्यो त्यति बेलालाई सान्दर्भिक थियो, किनभने निरङ्कुश राजतन्त्र थियो, त्यसको अन्त गरेर नेपालमा सङ्घीयता, गणतन्त्र जस्ता महत्त्वपूर्ण एजेन्डाहरू स्थापित गर्नको निम्ति, समावेशी समानुपातिक प्रणाली स्थापित गर्नको निम्ति त्यो आन्दोलनले जनतालाई जागृत गरेको हो। त्यति बेला त्यो आन्दोलन विद्रोही प्रकारले व्यक्त भएको थियो, त्यो सही थियो। र हामी त्यसले उठान गरेका कतिपय कुराहरू र पछि 62-63 को जनआन्दोलनसम्म आइपुग्दाखेरि प्राय सबै देशका प्रमुख पार्टीहरूले उठान गरेका कुराहरूको करिब करिब संविधान घोषणा भइसकेपछि एक प्रकारको ल्यान्डिङमा हामी पुगिसक्यौँ। अब त्योभन्दा अगाडि बढ्नुपर्छ। पुरै चाहिँ अधिकार प्राप्तिका सबै आन्दोलनहरू श्रृङ्खलाहरू सकिए भन्ने पनि होइन हाम्रो मान्यता, तर ती उपलब्धिहरूको रक्षा गर्दै त्योभन्दा अगाडि बढ्नको निम्ति अर्को कोर्स, अर्को बाटो लिनुपर्छ। कुनै विद्यार्थीले +2 पढ्यो भनेदेखि ऊ चाहिँ फेरि 10 कक्षामा फर्किँदैन, ऊ ब्याचलरमा जान्छ। फेल भयो भने पनि +2 नै पढ्छ बरु, तर 10 कक्षामा ऊ फर्किँदैन। त्यसै गरिकन पार्टी भनेको पनि खास निश्चित एजेन्डाको निम्ति गठन गरिएको हुन्छ। त्यसको समयावधि त्यसले पुरा गरिसकेपछि अर्को कोर्समा, अर्को प्रणालीमा जानुपर्छ। मैले बुझेअनुसार बाबुराम भट्टराईले एउटा कोर्समा उहाँ हिजो एक तरिकाले लाग्नुभयो, त्यसको समयावधि सकियो र अर्को कोर्समा चाहिँ अर्को तरिकाले लाग्नको निम्ति उहाँले अपिल गर्नुभएको छ। त्यही अर्थमा बुझ्नुपर्छ।
यहाँले यो कुरा भनिरहनु हुँदाखेरि यहाँकै पार्टीको केन्द्रीय सदस्यले पनि हिजै मात्र पनि केही लेटर बाबुराम भट्टराईलाई खुल्ला रूपमा पनि लेखेको छ, मिडियामा पनि आइसकेको छ। त्यहाँभित्र चाहिँ पुरानै ढर्रा त्यो कम्युनिस्ट विचारहरूको नै बाहुल्यता छ, अनि कम्युनिस्ट त्यो शासन अनुसारै अगाडि बढेको छ, अनि फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै प्रकारले अगाडि बढेको छ भन्ने उहाँले चाहिँ आरोपहरू पनि लगाएको छ। के छ यस विषयमा नि अलिकति खुलस्त गर्नु।
होइन, यो खास गरी अब कसले के आरोप लगाए के भने भन्ने कुरो त एउटा जीवित पार्टीमा हुनसक्छ, तर हामी चाहिँ विभिन्न पृष्ठभूमिका साथीहरूको यो नयाँ शक्तिमा केन्द्रीकरण छ। कोही साथीहरू कङ्ग्रेसबाट आउनुभएको छ, कोही एमाले पृष्ठभूमिबाट आउनुभएको छ, कोही माओवादी पृष्ठभूमिबाट आउनुभएको छ, कोही ब्युरोक्रेसीबाट आउनुभएको छ, कोही सामाजिक आन्दोलनबाट सङ्घ संस्थाबाट आउनुभएको छ, कोही चाहिँ कलाकर्मीबाट आउनुभएको छ। वैकल्पिक धारा बनेको हुँदाखेरि सबै पृष्ठभूमिका साथीहरू हामी यहाँ छौँ। त्यसो भएर कुनै पनि पक्षको निरन्तरता यहाँ छैन। यदि कुनै साथीले त्यस्तो बुझेर चाहिँ तपाईँहरूलाई कुनै केही पठाउनु भएको छ भने उहाँकै बुझाइको कमी हो। कुनै पनि पार्टी विशेषको निरन्तरता पनि होइन, कुनै पूर्व पक्षको निरन्तरता पनि होइन। हामी विभिन्न पृष्ठभूमिका साथीहरू छौँ। तपाईँहरूले हेर्नुभयो संरचनामा भनेदेखि त्यो प्रकारको हामीले निर्माण गरेको सहज रूपमा ग्रहण गर्न र बुझ्न सक्नुहुन्छ। त्यसो भएको हुँदाखेरि कसैलाई केही चित्त बुझेन, कोही व्यक्ति विशेषसित रिस उठ्यो भनेर त्यो आरोप लगाउन सक्लान्, तर त्यो चाहिँ सही होइन। हामी सबै पृष्ठभूमिका साथीहरूलाई हामी समायोजन गरेका छौँ। वैकल्पिक धाराको रूपमा यो पार्टीलाई लिएर जाने भनेको हुँदाखेरि हामीले चाहिँ न त नातावाद न कुनै त्यस्तो केहीका आधारमा लिएर गएका छौँ। अब कुनै परिवारका मान्छेहरू दुईजना तिनजना सक्रिय हुन पाउँदैनन् भनेर हामीले विधानमा कुनै पनि नियमावली बनाएका छैनौँ। त्यसलाई बरु प्रोत्साहन गर्नुपर्छ। बाउ राजनीतिमा छ भनेदेखि छोरो चाहिँ नयाँ शक्तिमा लाउनै पाउन्न, अथवा श्रीमती यो पार्टीमा छ भनेदेखि उसको श्रीमान लाग्नै पाउन्न भनेर चाहिँ त्यस्तो चाहिँ प्रतिबन्धित हामी गर्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि सक्रियताका आधारमा एउटै परिवारबाट पनि आमा छोरी, बाउ छोरा, श्रीमान श्रीमती होइन सक्रिय हुन सक्छन्। त्यसो भएर कसैले चाहिँ अब त्यो कुरो उठाउनु भएको छ भने पनि उहाँहरूसित चाहिँ मैत्रीपूर्ण रूपमा हामी छलफल बहस चलाउन सक्छौँ।
हिजै मात्र सांसद भवनमा पनि चित्रबहादुर केसीले सङ्घीयता यसरी जाने हो भने कालान्तरमा पछि गएर चाहिँ नेपाल देशलाई पनि इन्डियामा गाभ्नु हो भन्ने खालको वक्तव्य उहाँले संसद भवनभित्रै दिनुभयो। यहाँहरू पनि अब यो फुल्ली रूपमा राजनीति उसमा आइसक्नु भएको छैन, अधिवेशन पनि यहाँहरूले गर्नुभएको छैन।
नेपालमा सङ्घीयताको आवश्यकता हो या होइन, यहाँहरूको पार्टीको धारणा के छ?
अब चित्रबहादुरजी अब एकजना पुरानो राजनीतिज्ञ हो, हामी एउटै जिल्लावासी पनि हौँ। उमेरको हिसाबले, राजनीतिक हिसाबले मैले उहाँलाई आदर सम्मान गर्छु। तर सङ्घीयताको गर्भाधारण चाहिँ चित्रबहादुरजीसित कहिल्यै पनि भएन। उहाँले सुरुदेखि नै त्यसको विरोध गर्नुभयो र निरन्तर विरोधमा हुनुहुन्छ। त्यस कारणले उहाँले विरोध गरेको कुरालाई सहज स्वाभाविक रूपमा मैले लिन्छु, किनभने अब राजनीतिमा विरोध गर्न पाइन्छ, असहमति राख्न पाइन्छ, बरु अस्वाभाविक त्यसले गर्दा हुन्छ जसले सङ्घीयताको गर्भधारण गर्यो, जसले जन्मायो, अनि त्यसले जन्माएको बच्चा ठिक छैन भनेर कसैले भन्यो भनेदेखि त्यो चाहिँ सान्दर्भिक हुँदैन थियो। चित्रबहादुरजीले लगातार सुरुदेखि नै नेपालमा सङ्घीयता ठिक छैन भनेर आएको हुँदाखेरि विरोध गर्ने उहाँलाई त्यो नैतिक हैसियत चाहिँ छ, किनभने हिजो पनि गर्नुभएको थियो, हुँदैन यसमा लाने हुन्न भनेर अहिले पनि उहाँले निरन्तर बोलिरहनु भएको छ। तर अब जहाँसम्म यो खास गरी यो सङ्घीयता आउने भनेको चाहिँ भारतसित गाभिनीवा जोडिने भन्ने कुरा, उही चाहिँ नेपाली उखान भदौमा आँखा फुटेको गोरुले जहिलेसुकै हरियो देख्छ भन्ने जस्तै त्यो चरितार्थ बाहेक केही हो जस्तो मलाई लाग्दैन। उहाँ जतिको पाएको जिम्मेवार नेताले सानै पार्टी भए पनि त्यस्तो कुरा गर्नु सान्दर्भिक हुँदैन। मैले बुझेअनुसार जति देशहरूमा सङ्घीयता आएको छ ती देशहरू कुनै पनि देशको गुलाम बनेका छैनन्, स्वतन्त्र छन्, सार्वभौम छन्। भारत पनि स्वतन्त्र छ, युरोपका कैयौँ देशहरूमा सङ्घीयता छ, स्वतन्त्र छन् र कसैले भनेर प्रेसरमा नेपालमा सङ्घीयता ल्याएको होइन। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक देश भएको हुँदाखेरि तिनवटा विशेषताहरूको एउटा सन्तुलित चाहिँ समायोजन भएर मात्रै चाहिँ हाम्रो देशको सार्वभौमिकताको रक्षा हामी गर्न सक्छौँ। जस्तो नेपालमा तीन विशेषता भनेर जो भन्यौँ, पहाड छ, हिमाल छ, मधेस छ र तीन प्रकृतिका समुदायहरूको बसाइ छ। हिमालमा धेरैजसो आदिवासी जनजातिहरू बस्नुहुन्छ, पहाडमा खसारेर आदिवासी जनजातिहरू बस्छन्। बसाइसराईको कारणले मधेसमा चाहिँ तलमाथि भए पनि मूलत चाहिँ खास गरी मधेसी र चौधरीहरूको बसोबास छ, अरू उपजातिहरू पनि छन्। ती सबैलाई समायोजन गरेर सबैको साझा हो भन्ने कुराको अभिव्यक्ति हामी दिन सक्नुपर्छ। खास गरी केही मान्छेहरू नाम किन लिनु पऱ्यो बुझिरहनु भएको छ, कुनै खास समुदायले मात्रै चाहिँ राष्ट्रियताको संरक्षण गर्न सक्छ भन्ने कुरा जो निरन्तर भनिरहनु भएको छ र त्यो समुदायले सोच्यो भने मात्रै देश बच्ने, अरू समुदायको अधिकारको कुरा गरियो भनेदेखि त्यो भारतको हुने भन्ने जो कुरा छ त्यसमा दृष्टिदोष छ, होइन? त्यस्तो गर्नु हुँदैन। उदाहरणको निम्ति नेपालमा सबभन्दा पहिले आएको मानव जातिको इतिहास चाहिँ अस्ट्रो द्रविडियन मूल हो। त्यसको चाहिँ श्रृङ्खला इतिहास हेरियो भने थारू अथवा अहिलेका चौधरी समुदायहरू पर्छन्, उनीहरू धेरैजसो मधेसमा बस्छन्, होइन? अब उनीहरू पनि नेपाली हुन् भनेर बुझ्नु पऱ्यो नि त हामीले, उनीहरू पनि नेपालका हुन् भनेर बुझ्नु पऱ्यो नि त। त्यसो भएको हुनाले मैले खालि उदाहरणलाई मात्रै भन्न खोजेको, यस्तो चाहिँ दृष्टिदोष चाहिँ हामीले राख्नु हुँदैन। त्यस कारणले देशको रक्षा गर्नुको निम्ति, सार्वभौमिकताको रक्षा गर्नुको निम्ति पनि आन्तरिक एकता बलियो हुनुपर्छ। आन्तरिक एकता कहाँ भन्दा आन्तरिक राष्ट्रियताहरू, नेसनालिटिजहरूको बिचमा एकता भइसकेपछि मात्रै हामी बलियो हुन सक्छौँ। एकले अर्कालाई आरोप लगाएर होइन, खसारे अथवा पहाडी मुलुकले मधेसकालाई आरोप लाउने, मधेसकोले चाहिँ पहाडकोलाई आरोप लाउने, जनजातिले चाहिँ अर्को कुनै पक्षलाई आरोप लगाउने, आशंकित गर्ने र आफू मात्रै चाहिँ देशभक्ति हुँ भन्न खोजियो भनेदेखि त्यसले चाहिँ राष्ट्रिय एकता पैदा हुँदैन। त्यस कारणले अलिकति यहाँले जो जोड्नुभयो चित्रबहादुरजीहरूको जुन सोच छ त्यो सोच चाहिँ साइन्टिफिक पनि छैन, नेपाली विशेषता अनुरूप पनि छैन, तर नैतिक हैसियत उहाँले गर्भाधारण नगरेको हुँदाखेरि विरोध गर्ने राखिरहनु भएको छ, त्यसको सम्मान गर्छु।
यहाँको पार्टीले संसदीय व्यवस्थालाई कसरी हेरेको छ अनि अगाडि बढाइरहनु नै भएको छ, कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुनुपर्छ भनेर, यस विषयमा पनि अलिकति प्रश्न पारिदिनु।
अनि यो कस्तो हो भनेदेखि अब संसदीय व्यवस्था मूलत चाहिँ बेलायतबाट त्यसपछि अस्ट्रेलियाको सिडनी आसपास हुँदै युरोपबाट फैलिएर चाहिँ भारतसम्म आएर भारतबाट नेपाल पनि प्रवेश गर्यो। त्यो 18औँ शताब्दीको एक मोडेलको लोकतन्त्र हो। जति बेला राजतन्त्रहरू बलिया थिए, राजतन्त्रको अन्त गर्नको निम्ति संसदीय लोकतन्त्र एक स्टेप चाहिँ प्रगतिशील कदम भनेर मानिन्थ्यो। र आज झन्डै चाहिँ हामी त्यो प्रणाली संसारमा लागू भइसकेको झन्डै 300 वर्ष अगाडि बढिसक्यौँ, हामी 21औँ शताब्दीमा छौँ। र अब त्यो प्रणालीले अबका विश्वका चुनौतीहरूको सामना र सम्बोधन गर्न सक्दैन। त्यस कारणले त्यो अलिकति पुरानो भयो, अलिकति ट्रेडिसनल भयो। त्यस कारणले त्योभन्दा अगाडि बढ्ने गरी हामी चाहिँ जानुपर्छ भनेर हामीले राइट टु रिकल सहितको डाइरेक्ट डेमोक्रेसी भएको हामीले चाहिँ राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नै नेपाल जस्तो सङ्क्रमणकालबाट गुज्रेको आजको 21औं शताब्दीको देशमा राजनीतिक स्थायित्वको निम्ति चाहिँ सापेक्ष रूपमा सही हुन्छ, त्यस्तो चाहिँ लोकतन्त्र हामीले भनेका छौँ। त्यसो भएको हुँदाखेरि यो संसदीय लोकतन्त्र केही पर्यायवाचीको रूपमा यो खास गरी संसदीय प्रणालीलाई प्रस्तुत गर्ने जुन प्रचलन छ हामी त्यसलाई मान्दैनौँ। त्यसको अपोजिट खास गरी परम्परागत समाजवाद पनि छ, जसको चाहिँ प्रादुर्भाव बढी मार्क्सले फरक प्रकारले गरेका थिए, स्टालिनले त्यसलाई लागू गरेर त्यसको विकल्प भनेको चाहिँ परम्परागत चाहिँ सोसियलिजम अथवा राज्य नियन्त्रित समाजवाद हो भन्ने जुन मोडेल सोभियत रुसमा प्रयोग गरेर अलिकति त्यसको प्रभाव पनि फैलियो, त्यो जमाना पनि छैन। त्यसकारण यी दुईटै प्रणाली, संसदीय प्रणाली, परम्परागत संसदीय प्रणाली र राज्य नियन्त्रित चाहिँ परम्परागत चाहिँ समाजवादी प्रणालीभन्दा माथि उठेको हामीले चाहिँ त्यस्तो लोकतन्त्रको खोजी, त्यस्तो लोकतन्त्रको पक्षमा छौँ, जसलाई हामीले चाहिँ नेपाली विशेषताको फरक प्रकारको हामीले एउटा समाजवाद भनेका छौँ, समुन्नत समृद्ध समाजवाद भनेका छौँ। त्यहाँ पुग्ने नै हाम्रो लक्ष्य भएको हुँदाखेरि संसदीय प्रणालीप्रति हाम्रो आलोचना छ।
यहाँ पार्टीको संगठन विभाग प्रमुख पनि हुनुहुन्छ, लगभग नेपालको 75 जिल्ला घुमिसक्नु भएको छ। के देख्नुभयो सर्वसाधारणको आँखामा कस्तो प्रकारको परिवर्तन चाहिरहेको छन् नेपाली जनताले?
अब यो कस्तो अनुभूति हुन्छ भनेदेखि यहाँले भने जस्तै म प्राय जिल्लाहरूमा गएको छु। अब यो अधिकार प्राप्तिको चरणको यो लामो श्रृङ्खला सङ्क्रमणकाल नहुँदासम्म पोलिटिकल पार्टीहरूप्रति जुनसुकै किन नहुन् मान्छेहरू, जनसमुदायहरू बढी आशावादी थिए। अहिले त्यस्तो पाइँदैन। म आफै पनि पार्टीमा भएको हुँदाखेरि हाम्रो पार्टीमा हतहती एकदम जागरुकता आयो भनेर मैले अतिरञ्जित भएर प्रस्तुत गर्न चाहन्न। सिङ्गो पोलिटिकल पार्टीप्रति नै एउटा निराशा, अविश्वास र आशंकाको चक्रबाट नेपाली समाज गुज्रेको छ। र खास गरी पछिल्लो पुस्ता, जुन पुस्ता 62-63को जनआन्दोलन हुने बेलामा 10-15 वर्षको थियो, माओवादीले सशस्त्र सङ्घर्ष सुरुवात गर्ने बेलामा 8-10 वर्षको थियो, त्यो अहिले 20-25-30 वर्षको भइसक्यो। होइन, उसले त्यसको प्रत्यक्ष लाइभ अनुभूति गर्न पाएन, उसले चाहिँ रिजल्ट केही पनि प्राप्त नगरेको हुँदाखेरि खास गरी युवा पुस्ता बढी निराश भएर रोजगारको निम्ति चाहिँ विदेश जान लालायित भएको हामी पाउँछौँ र निकट भविष्यमा नै त्यसो गर्न दिनु हुँदैन र रोकेर हामीले देशमा नै केही गर्न सक्नुपर्छ, केही आशावादिता, केही चाहिँ अब हामी आफै श्रम मेहनत गरेर आफ्नो देशलाई आफै बनाउनुपर्छ भन्ने कुराको एउटा उत्साहजनक चाहिँ जागरण पोलिटिकल पार्टीहरूबाट सम्प्रेषित गर्न सकिएन भनेदेखि भयावह चित्र देखा पर्छ। आफ्नो देशमा केही पनि नगर्ने र यहाँ पुरै नेगेटिभ मात्रै देख्ने र रोजगार छैन त्यो एउटा कुरा हो, तर फेरि पनि सक्ने सम्भवका कुराहरू पनि यहाँ प्रयत्न नगर्ने जुन चाहिँ कल्चर विकास हामीले चाहिँ जिल्ला जिल्लामा वृद्धि भएको देख्छौँ, त्यो चाहिँ राम्रो रिजल्ट होइन। ठिक छ, पार्टीप्रति असन्तुष्टि होला, नेता विशेषप्रति चित्त नबुझ्या होला, त्यो आलोचना गर्न पाइन्छ, तर त्यसको निष्कर्ष भनेको चाहिँ देशमा केही पनि हुन्न, हाम्रो देश खतम छ भन्ने कुरा सही होइन।
यहाँले अघि भर्खरै उठाउनुभयो करिब 51 लाख नेपाली, त्यो पनि युवाहरू, ब्याकबोन अफ the nation भन्छ नि, त्यस्ता युवाहरू जो खोरन्डा छैनन्, जो आँखा फुट्या छैनन्, जो चाहिँ अब लाटा छैनन्, त्यस्ता व्यक्तिहरू 51 लाख चाहन्छु चाहिँ नेपालीहरू विदेश छन्। अहिले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हेर्ने हो भने जहाँबाट 1700 देखि 2100 सम्म चाहिँ नेपालीहरू विदेश पलायन भइरहेका छन्। विभिन्न बहानामा, काम गर्ने बहाना छ, शिक्षा क्षेत्रको बहाना, त्यो नेपालको एयरपोर्ट मात्रै प्रयोग गरेर। त्यसै क्रममा दिनमा 3 देखि 5वटा लास पनि नेपाल आइरहेका छन्। कति सुरक्षित छन्, कति सुरक्षित छैनन् विदेशमा काम गर्नु, त्यो आफ्नो ठाउँमा होला। नेपाल सरकारले जान हुने देश, जान नहुने देश त्यहाँ पनि गइरहेका छन्। अब नेपालकै गाउँघरमा हेर्ने हो भने कति उर्वरा जमिनहरू बाँझोपन भइरहेका छन्। अब जहाँ चाहिँ वृद्ध र बच्चाहरू मात्रै छन् जसले खेती गर्न सकिरहेका छैनन्, उर्वरा भूमिहरू चाहिँ त्यसै बाँझो भइरहेको अवस्था पनि छ। यो स्थिति रहँदै जाने हो भने पछि गएर देशको स्थिति कस्तो बन्ला? अनि अब यहाँ राजनीतिक पार्टीहरूले नै के गरेछ भने आफ्नो कार्यकर्ताहरूलाई सम्हाल्न नसकेको अवस्थामा, रोजगार दिन नसकेको अवस्थामा विदेश जानै ठिक छ भनेर त्यहाँ चाहिँ अलिकति नदेख्ने तरिकाले फोर्स पनि गरिरहेको जस्तो हामीलाई महसुस भइरहेछ। यहाँ र यहाँको पार्टीले कसरी हेरेछ यसलाई?
अनि यो धेरै नै अब संवेदनशील प्रश्न हो र राज्यले निश्चित अब पोलिसी बनाएर यो विदेश जाने क्रमलाई अलिकति नियन्त्रित गर्दै नजाने हो भने अब हामी यो मानव साधन स्रोतविहीन भएर उत्पादकत्वमा धेरै नै चाहिँ ह्रास आउँदै गएर हामी धेरै नै अर्थतन्त्र चाहिँ कमजोर हुने अवस्थामा पुग्छौँ।
ज्ञापन पत्र त कहिले दिइसकेको त। कसलाई? एकछिन बस्नु।
र यहाँले भने जस्तै एभरेजमा वार्षिक चाहिँ 300 का दरले वृद्धि हुँदै गएको छ। यद्यपि गत साल 1400 आसपासको दरले पर डे थियो भनेदेखि यो साल चाहिँ 1700 र केही थोरै मलेसिया लगायतका केही ठाउँहरूमा अलिअलि जिगज्याग त्यहाँ भएको हुँदाखेरि अलिकति त्यो रेसियोमा थोरै घटित भएको छ, तर फेरि त्यो क्रम बढ्दैछ र त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। अब एकैचोटि चाहिँ ब्लक गरेर रोक्यौँ भनेदेखि अर्थतन्त्रमा रेमिटान्सका कारणले प्रभाव पर्छ। त्यसलाई क्रमशः हामीले चाहिँ एउटा विधि, एउटा पद्धति, प्रणाली बनाएर होइन, यता पिकअप लिँदै जाने, उता चाहिँ कटौती गर्दै जाने गरी सोच्नुपर्छ। र अब राज्यले व्यवस्थित रूपमा यो विषयतिर ध्यान पुर्याएको हामी देख्दैनौँ होइन। खालि चाहिँ एकदम अस्थिर अस्थिरता, अघि जो मैले प्रत्यक्ष निर्वाचित कार्यकारी भने यही आधारमा भनेको हो, अस्थिरता बढी भएको हुँदाखेरि यो अर्थ प्रणालीमा खास गरी यस्ता विषयहरूमा महत्त्वपूर्ण प्रभाव पारेको छ। यहाँले भने जस्तै सम्भावना भएका खास गरी कृषि क्षेत्र सम्भावना भएको क्षेत्रहरू धेरै ठुलो परिणाममा लगानी गर्नु पनि पर्दैन। ससाना लगानीहरूले पनि कृषिलाई अलिकति चाहिँ मात्रै चाहिँ राज्यले प्रोत्साहन गरिदिने, अलिकति थोरै लगानीको स्रोत चाहिँ जुटाइदिने र उत्पादित वस्तुहरूको अलिकति जिम्मेवारी लिएर चाहिँ राज्यले नै खरिद गर्ने र कृषकहरूलाई चाहिँ कमसेकम आफूले गरेको उत्पादन र उत्पादित वस्तुको चाहिँ मार्केटीकरणको कुरा ग्यारेन्टी गर्ने हो भनेदेखि ठुलो पङ्क्ति विदेश जान रोकिन्थ्यो र त्यतिसम्म पनि राज्यले गर्न सकेको हामी पाउँदैनौँ। ठुल्ठुला हल्लाखल्लाहरू त भएका छन् र अहिले पनि म तिन चारवटा जिल्लाका केही गाउँहरू घुमेर आएँ, अहिले दुई तिनवटा गाउँहरूमै म पुगेर आएँ। यहाँले भने जस्तै चित्र देखा पर्छ, बुढाबुढीहरू अशक्तहरू मात्रै त्यहाँ हुनुहुन्छ, महिलाहरू पनि लाउरे लाउरे नै भनेर चाहिँ सदरमुकाममा गएर अथवा हाइवेको आसपासतिर डेरा लिएर बच्चाहरूलाई पढाउने भनेर गएको पाइन्छ र अत्यन्तै राम्रो पानी, अत्यन्तै राम्रो चाहिँ उत्पादन क्षमता र पानीको स्रोत भएका ठाउँहरू पनि उत्पादनविहीन भनेर त्यत्तिकै पडिरहेका छन्। त्यस कारणले यो अलिकति राज्यले कडाइ गरेर जान सक्नु पर्थ्यो, सकिरहेका छैन र हामीले चाहिँ कमसेकम लबिङ गर्ने, अब आफैले सुरुवात गर्छौँ भनेर राज्य नलागिकन बाहिरबाट कतिपय मान्छेहरू लाग्दाखेरि आंशिक सहयोग त हुन्छ, त्यो पनि कोसिस गर्छौँ हामीले, तर त्यसलाई अलिकति चाहिँ एडभोकेसी गरेर अब यो विषयलाई अलिकति चाहिँ उत्पादकत्व वृद्धि गर्ने गरी उत्पादन क्षेत्रतिर चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्नेतिर हामी आफ्नो तर्फबाट अधिकतम प्रयत्न गर्छौँ। बा विदेशबाट जो लास आउने कुरा गर्नुभएको छ त्यो अत्यन्तै भावनात्मक र संवेदनशील र धेरै नै दुःखदायी कुरा पनि हो। यद्यपि जनसङ्ख्याको आधारमा मृत्युदर हुन्छ, फेरि मान्छे अब मृत्युदरै हुँदैन भन्न सकिँदैन, तर बढी उमेर समूहको हिसाबले बढी युवा पुस्ताको विदेश जाने र फेरि त्यहाँ चाहिँ ट्रिटमेन्टको चाहिँ सुविधा भएको ठाउँमा जाने, नेपालमा भन्दा सापेक्षित रूपमा यातायात र ट्रिटमेन्टको सुविधा भएको ठाउँमा जाँदा जाँदै पनि विविध कारणले चाहिँ मृत्युहरू हामीले दिनदिनै देखिरहेका छौँ। अब त्यो पनि अलिकति के हो भनेदेखि हामीले चाहिँ अलिकति अब दुई जुन देशसित सम्बन्धित हुन्छ दुई देशका बिचमा बढी चाहिँ सहकार्य गरेर, समन्वय गरेर, कूटनीतिक क्षेत्रबाट पहल गरेर उनीहरूको लाइफको चाहिँ सुरक्षण गर्ने कुरामा पनि त्यत्तिकै चाहिँ सरकारको तर्फबाट अलिक बढी भूमिका खेल्नु पर्यो, त्यो नपुगेको हामी देख्छौँ।
हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेको छौँ। यहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ, 10-12वटा पुस्तकहरू यहाँले निकालिसक्नु भएको छ। कस्तो प्रकारको पुस्तक निकाल्नु भएको छ र साहित्य र राजनीतिमा के भिन्नता पाउनु भएको छ?
होइन, यो खास गरी अब आजभोलि त मैले अलि लेख्न पाएको छैन, फाटाफुट्टा आर्टिकल बाहेक बढी कामको चापले टाइम पुगिरहेको छैन। अब राजनीति भनेको सिधा हो, साहित्य भनेको घुमाउरो हो। साहित्यमा रस हुन्छ, घुमाउरो हुन्छ, रस हुन्छ, शब्दहरूको सेटिङ चाहिँ कलात्मक हुन्छ, लयात्मक हुन्छ, बिम्बात्मक हुन्छ। राजनीतिमा चाहिँ सिधा हुन्छ, जे भन्न खोजिएको त्यही कुरा जस्ताको तस्तै भनिन्छ, खालि फरक यति मात्रै हो। तर मान्छे चाहिँ खास गरी समाजमा रहने भएको हुँदाखेरि समाजको बिम्ब विभिन्न प्रकारको मान्छेको ज्ञानेन्द्रियहरू मार्फत चाहिँ ब्रेनमा पर्छ र त्यसको अभिव्यक्ति चाहिँ लेखनबाट, माउथबाट, उसको चाहिँ खास गरी अङ्गहरूको चाहिँ बोलीबाट व्यक्त र बिम्ब हुन्छ। त्यस कारणले फरक भनेको त्यही हो। तैपनि चाहिँ अलिकति अब साहित्य भनेको बढी चाहिँ कोमल, नरम अनि मान्छेलाई प्रभाव पार्न सक्ने त्यस्तो प्रकृतिको हुन्छ। र अब राजनीतिज्ञहरू चाहिँ साहित्यिक पनि हुन सक्नुपर्छ, धेरै नसके पनि। त्यसो भयो भनेदेखि उनीहरूको भावना, जनताप्रतिको विश्वास अलिकति बढी चाहिँ जीवन्त भएर जान सक्थ्यो। अब नेपालमा अलिक कम त्यस्तो देखा पर्छ। एकजना मात्र त्यस्ता व्यक्ति बीपी कोइराला छन्, जो नेपाली काङ्ग्रेसको नेता पनि थिए, राज्यको पनि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरे। त्योभन्दा पहिला उनी साहित्यकार पनि थिए। अब पछिल्लाहरू चाहिँ त्यस्तो चाहिँ साहित्य र राजनीतिलाई सँगै लिएर जान सकेको पाइँदैन, बरु विदेशमा त्यस्तो हामी पाउँछौँ। त्यस्तो लिडरसिप जन्मियोस् जसले खास गरी विकास र समृद्धिको चित्र पनि खिच्न सकोस्, मान्छेलाई भावनात्मक रूपमा पेलिन सकोस् र लिडिङ रोल पनि उसको चाहिँ राम्रो होस्। यो तिनटै चिजको चाहिँ लिडरसिप नेपालमा आवश्यकता भएको मैले महसुस गर्छु।
विदेशमा गएका नेपालीहरू, युवा युवतीहरू जसले यो नयाँ शक्ति पार्टीको जुन सिद्धान्त छ त्यसलाई मन पराएर उनीहरूले सङ्गठित गर्नु पर्यो भने, गर्न चाह्यो भने कसरी उहाँहरूले चाहिँ सम्पर्क गरेर कसरी सङ्गठित हुन सक्छन्? यस विषयमा विदेशमा रहेका धेरै नेपालीहरूले यो कार्यक्रम हेरिरहनु भएको हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यो ठिकै यहाँले भन्नुभयो, आजभोलि हामी यति सुलभ र सहज छौँ, सिधा सिधै हामीले संसारभरि लाइभमा कुरा गर्न सक्छौँ, संसारभरि मिटिङ बस्न सक्छौँ र झन्डै झन्डै 26वटा देशमा हामीले कमिटी बनाइसकेका छौँ। खास गरी हाम्रो पार्टीको संरचना निर्माण भइसकेको छ। हिजो मात्रै पनि चाहिँ इजरायलका विभिन्न ठाउँमा बसेका नेपालीहरूको बिचमा हामीले चाहिँ यो खास गरी मेसेन्जरमा हामी रहेर मिटिङ गरेका थियौँ। त्यहाँ पनि एकै ठाउँ लाइन थिएन। त्यसो भएको हुँदाखेरि सामाजिक सञ्जालहरू मार्फत, विभिन्न विधिहरू मार्फत हामीले खास गरी अनलाइन मिटिङहरू गर्न सक्छौँ र सम्पर्कहरू गर्न सक्छौँ। त्यसको निम्ति हाम्रो अन्तर्राष्ट्रिय छुट्टै ब्युरो नै छ। त्यो ब्युरोमा झन्डै 100भन्दा बढी साथीहरू हुनुहुन्छ, त्यसमा लागि पर्नु भएको छ। धेरै गाह्रो पर्दैन। नयाँ शक्ति विदेश विभाग खोज्नुभयो भनेदेखि सहज, सरल, स्वाभाविक रूपमा त्यो उपलब्ध हुन्छ। हिजो बेलुकी पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, इजरायलका साथीहरूसित कुरा भएको थियो। कहिलेकाहीँ बाबुरामजीले पनि कुरा गर्नुहुन्छ, कहिलेकाहीँ अरू साथीहरूले पनि पाले पाले कुरा गर्नुहुन्छ र संसारभरि चाहने साथीहरूलाई हामी सहजै उपलब्ध हुन सक्ने। बरु यहीँ लाइभमा मान्छे भेट्न गाह्रो छ, खोल्टीमा निकालेको भएको मोबाइल निकालेर कन्ट्याक्ट जोडेर चाहिँ सजिलै हामीले कुरा गर्न सक्ने भएको हुँदाखेरि सञ्चारले यस्तो सुविधा बनाएको छ। त्यसो भएको हुँदाखेरि ती माध्यम प्रयोग गर्ने साथीहरूलाई सम्पर्क गर्न कुनै पनि गाह्रो छैन।
अहिले अब नेपालमा छिट्टै नै तीनवटै चुनाव हुने हल्ला पनि अगाडि आइबसेको छ। यहाँहरूको पार्टीको अधिवेशन पनि नभइरहेको अवस्थामा यो चुनावमा यहाँहरूले भाग लिनुहुन्छ कि हुन्न, यस विषयमा नि स्पष्ट पारिदिनुहोस्।
अनि निश्चय नै हामीले भाग लिन्छौँ र चुनावमा भाग लिने गरी हामीले सङ्गठनात्मक प्रणालीहरू बनाएका छौँ। यद्यपि हामीले पछिल्लो चरणमा 3 चरणमा यो पौष मसान्तसम्ममा आन्तरिक तयारी, त्यसपछि भएका बनेका कमिटीहरूको बैठक, फाउन चैत र वैशाखमा हामीले खास गरी सामाजिक आन्दोलन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रसङ्गसहित अलिकति यो भ्रष्टाचार र यो पुनर्निर्माणसित सम्बन्धित विषयहरूको उठान गरेर जनपरिचालन गर्ने र वैशाख र जेठमा अधिवेशन अभियान, वैशाखभरि प्रदेशभन्दा मुनिका अधिवेशनहरू सक्ने, जेठमा चाहिँ प्रदेश र केन्द्रको महाधिवेशन सक्ने गरी हामीले कार्यसूची बनाएका छौँ। र यो सबै कुराको लक्ष्य भनेको के हो भने स्थानीय चुनावमा भाग लिनको निम्ति हो। स्थानीय चुनाव सायद पहिलोचोटि पहिलो हुनुपर्छ। यद्यपि सीमाङ्कन नामाङ्कनको कुरा नटुङ्गाइकन चुनाव गरियो भनेदेखि त हामी अगाडि बढ्न सकिँदैन, पुरानै संरचनामा चुनाव हुन सक्दैन। सङ्घीयतामा हामी गएर संविधान घोषणा भइसकेको हुँदाखेरि नयाँ संरचना अनुरूप हुने चुनावमा हामी मानसिक पनि, भौतिक पनि, वैचारिक रूपमा पनि हामी भाग लिने गरी तयारी गर्दैछौँ र एउटा परिणाम चाहिँ निकाल्नुपर्छ भनेर नै हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ त्यस्ता व्यक्ति, एउटा नयाँ आशा राजनीतिक क्षेत्रमा होस् या साहित्यिक क्षेत्रमा होस्, त्यस्ता व्यक्तिको भिजन हामीले आज तपाईँहरूलाई सेयर गऱ्यौँ। उहाँको भिजन सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ स्क्रोलमा देखाएको इमेल एड्रेसमा।
newsabhiyan.com@gmail.com तपाईँहरूले प्रतिक्रिया पठाउन सक्नुहुन्छ। तपाईँहरूसँग पनि यस्तै प्रकारको भिजन छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ र तपाईँको साथीहरूको पनि यस्तो भिजन छ भने वर्ल्ड वाइडमा रहेको नेपालीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यहाँ आइदिनु भयो, आफ्नो व्यस्त समयको बावजुद पनि समय दिएर आफ्नो भिजन सेयर गरिदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। यो खास गरी पहिलो पटक म यहाँ प्रवेश गरेँ, जुन मेहनत गरेर संसारभरि पुर्याउने गरी जुन चाहिँ सामाजिक सञ्जाल को नेतृत्व यो न्युज अभियानले गरेको छ र मलाई यहाँ यो आफ्नै ठाउँमा बोलाएर जुन केही विषयहरू राख्ने अवसर दिनुभयो, यहाँ र यो मिडिया परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।